आजको बसाइमा यस्तो व्यक्तिलाई हामीले निम्ताएका छौँ जो विगत 10 वर्षदेखि अनवरत रूपमा कला सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ। उहाँ हुन्छ सुर्यकमल राई(दनुवार। उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ सूर्यकमल।
हजुर धन्यवाद। हजुर,
अहिले केमा बिजी हुनुहुन्छ तपाईँ?
अहिले मेरो तेस्रो एल्बमको कामहरू हुँदैछ, सकि नै लाग्यो। प्लस अब अलिअलि सङ्गीत पनि गर्ने भएर अहिले सङ्गीतमै व्यस्त छु भनौँ न, सङ्गीत गर्नेमै व्यस्त छु।
तपाईँ सङ्गीत पनि गर्नुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। खास गरी हामीले तपाईँलाई के भनेर चिनौँ एउटा फ्याक्ट भन्दाखेरि?
फ्याक्ट भन्दा मलाई गायक तथा सङ्गीतकार भन्दा नि फरक परेन है अब चाहिँ।
मतलब गायक र सङ्गीतकार भनेर चिनौँ, अरू भनेको तपाईँको अलिकति पछाडिको।
हजुर, सँगसँगैका पाटा हुन्।
अनि तपाईँले गायन यो कला सङ्गीत क्षेत्रमै बिजी हुनुहुन्छ कि अरू केही पनि गरिराख्नु भएको छ अहिले?
अब यो चिजलाई अगाडि बढाउनको लागि आफ्नो जब त आफ्नो छुट्टै छँदैछ नि।
अनि कतिको सजिलो छ यो काठमाडौँमा आएर यो सङ्घर्ष गरेर कला क्षेत्रलाई अगाडि बढाउनु होइन, अलिकति नाम इस्टाब्लिस गर्नु कतिको सजिलो छ?
सजिलो छैन, कहाँ सजिलो छ र, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ, सोचे भन्दा धेरै गाह्रो।
धेरै गाह्रो छ है। तपाईँ उहाँ रौतहटमा जन्मिनु भयो, रौतहटदेखि काठमाडौँमा म कलाकारै बन्छु भनेर छिर्नुभयो कि अब कुनै अर्कै एम लिएर आउनुभएको थियो, पछि गर्दै जाँदै कलाकारमा चाहिँ इन्ट्रेस्ट भएर कि
गायकै बन्छु भनेरै छिर्या हो।
गायकै बन्छु भनेर छिर्नुभयो?
हजुर, गायकै बन्छु भनेर छिर्या हो, तर यहाँ गायक बन्नलाई त्यति सजिलो रहन्छ, आफ्नो खुट्टामा उभिनु पऱ्यो, के गर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, यति धेरै स्ट्रगल गर्नु पऱ्यो कि अब कति दिन कति रात त बिना ओढ्नीको पनि बिना ओछ्याउनीको होइन रात कटाइया छ एकदमै।
अब एउटा सङ्घर्ष भनेकै जस्तो अब सानो सानो गाउँमा रहरै रहरले गीत गाइन्छ होइन, रहरै रहरले गरिन्छ। अब अहिले आएर त्यसलाई पेसा रूपमा परिवर्तन गर्दाखेरि होइन कतिको सजिलो हुन्छ? त्यति बेलाको जुन जोस र जाँगर अहिले पनि हुन्छ कि अथवा अनि अब गरौँ न त्यो एउटा पेसै हो भनेर खालको?
अब गाउँमा गीत गाउँदाखेरि के हुन्छ भनेदेखि अब गाइयो, धेरै गाइयो, अब स्टेजहरू हुन्थ्यो, अब मेलापात मेलाहरूमा होइन, नाटकहरूमा गाइन्थ्यो। त्यो बेला मैले कसरी गाएँ मलाई थाहा छैन होइन, तर जब मैले अहिले सङ्गीत बुझेँ, अब यो सङ्गीतको विषयमा गाउने हर तरिकाहरू होइन सबै बुझेँ र अहिले गाउनलाई बरु गाह्रो छ क्या,
ए भनेपछि त्यो रहरै रहरले गाउँदाखेरि एकदम अर्कै खालको हुन्छ, तर पेसेवर रूपमा गाउँदाखेरि अलिकति धेरै कुराहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ।
धेरै सुर ताल होइन, त्यसपछि लय, त्यसपछि कुन कस्तो खालको गीत हो, गीतको मर्म के हो होइन, त्यो सबैलाई ध्यान दिएर गाउनुपर्ने हुन्छ अहिले चाहिँ होइन। त्यो बेलामा अब हचतालमा गाइयो, मान्छेलाई नचाइयो, वाह वाह गऱ्यो, ओहो भन्ने भयो होइन। अब चाहिँ के गर्नै पर्छ भनेर जब काठमाडौँ छिरियो धेरै दुःख गर्नु पऱ्यो। अहिले पनि धेरै दुःख छ होइन, चाहे जति भएको छैन अहिले पनि। अब यहाँको स्थिति यस्तै छ, अब के गर्ने,
एउटा कलाकारलाई गीत गाएरै बाँच्न सकिने कतिको कन्डिसन छ?
अब इस्टाब्लिस भइसकेपछि सजिलै छ त्यस्तो लाग्छ मलाई।
सजिलै छ। हामीले पहिला पहिला बुवाहरूले के भन्नुहुन्थ्यो भने हामीले पनि गीत गाउने रहर गर्ने, ए यो कलाकार क्षेत्रमा नलाग, यो त अभागीहरूले गर्ने काम हो भने कलाकार क्षेत्रमा लागेपछि त्यो अभागी हुन्छन् रे भन्नुहुन्थ्यो। यो कस्तो मान्नुभयो तपाईँले?
ए तपाईँले मेरो मनकै कुरा भन्नुभयो है। म अहिले कला क्षेत्रमा लागेर गायन क्षेत्र जब मैले रोजेँ, मेरो अहिलेसम्म घरमा रिलेसन राम्रो छैन बुवा मम्मीहरूसँग।
यो साँच्चीकै अभागी नै हुँदो रहेछ क्या?
अभागी त भनि नहालौँ होइन, भाग्यमानी चाहिँ बाबा मम्मी नै हुनुहुन्छ कि म जस्तो छोरा होइन उहाँले पाउनुभयो, मैले उहाँहरूको गर्वबाट जन्म लिएँ, खुसी लाग्छ। जुन हिसाबले मलाई टाइट गरेर राख्नुभयो गाउँघरमा यताउति बराल्न नदिने, दुनियाँ दिवाना गर्न नदिने। जब म छिरेँ काठमाडौँ होइन, बाबा मम्मीहरूको नाम उच्च गर्नलाई देशको, आफ्नो ठाउँको, आफू जन्मेको ठाउँको होइन, त्यो जुन मैले गर्न पाइरहेको छु, खुसी लागिरहेको छ। तर
होइन, तपाईँले यत्रो गर्दा गर्दै पनि बुवा मम्मीले अब अलिक सपोर्ट नगर्नुको कारण के बुझ्दै नबुझेर हो कि अथवा?
त्यस्तै लाग्छ मलाई अब, किनभने अब खासै अब त्यति एजुकेटेड हुनुहुन्न होइन। हुन त अब बुवा मम्मीहरूले हामीलाई पढाएरै अब हामीलाई आँखा खोलिदिनु भएको हो, केही गर्नुपर्छ भनेर। अब अहिले अलिकति खुसी हुनुहुन्छ, छोराले राम्रै काम चाहिँ गरेर रहेछ है भने। अब गाउँघरको छेउछाउमा कन्सर्ट हुन्छ, महोत्सव हुन्छ, गएर आइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक खुसी हुनुहुन्छ कि जस्तो लाग्छ।
ए महोत्सव मेलामा पनि जानुहुन्छ तपाईँ, अनि कतिको बिजी हुनुहुन्छ जस्तो हुन्छ नि कन्सर्टहरूमा अनि बाहिर प्रोग्रामहरूमा,
ठिकै
त्यो सिजनको बेला प्याकै हुनुहुन्छ तपाईँ?
ठिकै, धेरै खासै प्याक त होइन, ठिकै छु, अलिअलि पाउँछु।
अनि यो धेरै चिज जस्तो गीत गाउन सजिलो कि सङ्गीत गर्न सजिलो कि होइन, त्यसमा मोडलिङ गरेर डाइरेक्सन गर्न सजिलो कि कुन सजिलो लाग्छ तपाईँलाई?
सबै गाह्रो गाह्रो विषय हो, सबको आफ्नो पाटो हुन्छ होइन। गायन क्षेत्रमा गायन गर्दै जाँदाखेरि चाहिँ सङ्गीत गर्नलाई चाहिँ के हुन्छ भने अब एउटै हुन त सबै कलाभित्रकै विधाहरू हुन् होइन, सङ्गीतभित्रकै विधा हुन्, डाइरेक्सन गर्ने अनि मोडलिङ गर्ने होइन, गाउने, सङ्गीत गर्ने।
तर पनि कस्तो भने तपाईँको चाहिँ यो गाउने भएको हुनाले अब सरगम गर्दै जाँदाखेरि अब सङ्गीत गर्न पनि सजिलो हुँदो रहेछ होइन। अनि त्यही भएर अहिले सङ्गीत पनि गरिराखेको छु मैले। पछिल्लो समय मेरो एल्बममा सबै मेरै सङ्गीत छ होइन। अनि एउटा गीत चाहिँ, दुईवटा गीत मेरो गुरुको रहेको छ। अहिले पछिल्लो समय विकास चौधरी उहाँको रहेको छ। मेरो पहिलो गुरु चाहिँ मेरो राम कार्की हुनुहुन्छ, उहाँको नाम पनि नछुटाउँ होइन।
ए, विकास चौधरीले तपाईँलाई यो क्षेत्रमा ल्याउनु भयो, सिकाउनु भयो सङ्गीत भनेको यस्तो भनेर।
अहिले पछिल्लो समयमा 9-10 वर्ष त मैले राम कार्की सरसँग सिकेँ। पछिल्लो समय चाहिँ अहिले म पुतली सडकमा विकास चौधरी चर्चित गायक तथा सङ्गीतकार हुनुहुन्छ, उहाँसँग सिकिरहेको छु।
सो तपाईँले फर्स्टमा कुन गाना गाउनुभयो एल्बम बाहिर?
म पहिला पहिला चाहिँ एकदम सेन्टी गीतहरू मन पराउँथेँ होइन। मेरो पहिलो एल्बम चिराग हो, त्यसको मैले पहिलो रेकर्ड गरेको चाहिँ एकदमै अब भनौँ न मन छुने, अलिकति गुनगुनाइदिन्छु होइन। यसको राइटर हुनुहुन्छ भूषण खरेल हुनुहुन्छ, कान्तिपुरको उहाँ पत्रकार नै हुनुहुन्छ। तिमी नै भनिदेऊ तिमी मेरी को हौ, तिमी नै भनिदेऊ तिमी मेरी को हौ, न म तिम्रो भए न तिमी मेरी भयौ, तिमी नै भनिदेऊ।
यो सङ्गीत तपाईँको आफ्नै थियो?
होइन, त्यो बेला त यो हाम्रो राम कार्कीको
भनेपछि तपाईँलाई सुर्यकमल राई भनेर चिनाउने गाना हामी यहीलाई लिउँ कि?
होइन। अब पहिलो एल्बम जसो तसो गरियो, त्यो पहिलो एल्बमबाट खासै सोचे जस्तो केही भएन। हुन त दोस्रोबाट पनि केही भएन, तर दोस्रोबाट अलिकति जस्तै जे भयो भने मिडिया सपोर्ट, साथीभाइ होइन, अनि त्यसपछिबाट दर्शकको साथ पाएँ। त्यो पछिल्लो समयमा अलिकति चिनाउन सफल चाहिँ समसामयिक भित्रै पर्छ होइन। त्यो चाहिँ अब मैले अलिकति चेन्ज गरेँ, समयलाई बुझ्ने मौका पाएँ, बुझेर समयअनुसार मैले पछिल्लो समय चाहिँ यस्तो रहेको छ। यसमा सङ्गीत गुरु राम कार्कीको रहेको छ, शब्द प्रशान्त राईको होइन। यसमा हल्का ऱ्याप पनि रहेको छ, यसको भिडियो पनि बनिसकेको छ र यो गाना चलचित्र नकाबमा पनि समावेश भइसकेको छ। यसमा डाइरेक्सन हाम्रो अत्यन्तै एकदमै जेहेन्दार मेहनती हाम्रा रोशन सरजीको रहेको छ होइन। थोरै म गुनगुनाएर सुनाउँछु हजुरहरूलाई। च्याटिङमा आऊ राति अहिले म बिजी छु, च्याटिङमा आऊ राति अहिले म बिजी छु, फोन गर भोलि भेट्न त्यही ठाउँमा आउँछु, फोन गर भोलि भेट्न त्यही ठाउँमा आउँछु, च्याटिङमा आऊ राति अहिले म बिजी छु।
तपाईँ साँच्चीकै बिजी हो त?
अहिले त बिजी नै छु।
अब सङ्गीत कसरी गर्न सुरु गर्नुभयो एउटा हुन्छ इतिहास?
अब इतिहास भन्नै पर्दा मेरो सबभन्दा पहिला नेहा सिने कला मञ्च कोटेश्वरमा थियो, त्यहाँबाट स्टार्टिङ गरेँ सङ्गीत सिक्नलाई है। आजभन्दा 10 वर्ष अगाडि, 10-12 वर्षै भनौँ होइन, धेरै अगाडिको कुरा हो। सिक्दै जाँदा सिक्दै जाँदा अनि अब त्यसपछि दिन प्रतिदिन भेटघाट बढ्ने क्रममा अनि पछिल्लो समयमा अब सबै गीतहरू अब सङ्गीतकारहरूलाई अब दिँदाखेरि अब बजेटले पनि नभ्याउने है, समस्या यहाँ आयो। अब इन्कम छैन, इन्कम त छँदै छैन, बजेटले नभ्याउने, अब भएन। अब एक दुईवटा गीत चाहिँ अब सङ्गीतकारहरूलाई दिएर बाँकी चाहिँ आफै गर्नु पऱ्यो भन्ने अब सुरुबाटै एल्बम गरियो होइन। एल्बम गर्ने जमाना त छैन र पनि अब एउटा गीत मात्रै गाएर पनि चित्त नबुझ्ने, त्यसले गर्दाखेरि मैले त्यसपछि आफैले सङ्गीत गरिहेरेँ होइन, आफैले गरिहेरेँ। अब त्यो गाना अब अहिले पछिल्लो समय मेरो 3-4वटा छ। अलिकति म प्रायः समसामयिकलाई नै रुचाउँछु, विषयवस्तु बनाउँछु होइन। अनि यो चाहिँ एउटा डुएट गाना गरेँ, अनि अहिले मेरो स्टुडियोमा इन्सर्ट छ, अहिले इन्सर्ट भइरहेको छ। अब केही दिनमा भोकल हालेर सघाउँछु त्यसलाई। डुएट गाना रहेको छ होइन। यसमा रेशमा पुनको र मेरो छ, सङ्गीत मेरो आफ्नै
अब अहिले तपाईँको आउँदै गरेको एउटा गाना सुन्न मिल्छ हामी?
मिल्छ स्योर। अनि हुन्छ एक दुईवटा सुनाउला होइन, सुन्नुहोस् के बिग्रिन्छ र। अब सुनाउनको लागि जन्मेको हो, सुनाउनको लागि गरियो ल।
एउटा भइजाओस् नि त।
अनि यो चाहिँ सङ्गीत आफ्नै शब्द रोमु अधिकारीको रहेको छ। घरमा गर्ने माया मेरो घरकै खालको हो, घरमा गर्ने माया मेरो घरकै खालको हो, तिमीलाई गर्ने माया, तिमीलाई गर्ने माया अलि अर्कै खालको हो। केटाको भयो, अब केटीको।
घरको होइन मेरो माया सहरकै खालको हो, घरको होइन मेरो माया सहरकै खालको हो, डेटिङ पनि जान मिल्ने, डेटिङ पनि जान मिल्ने भर पर्दै खालको हो।
घरको माया अर्कै खालको, तिमीलाई गर्ने माया अर्कै खालको, अनि घरमा गर्ने माया र बाहिर गर्ने माया कस्तो हुन्छ हामीलाई यसो बताइदिनु।
यो चाहिँ खासमा एउटा गुड फ्रेन्डको स्टोरी हो, अन्यथा नजाओस् होइन। अब अहिलेको सिचुएसन कन्डिसन त्यस्तै छ, झट्ट बुझ्दा चाहिँ त्यस्तो छ, तर वास्तवमा यो चाहिँ एउटा गुड फ्रेन्डको
गुड फ्रेन्डको। अब अहिले एल्बम निकाल्दै हुनुहुन्छ, एल्बमको नाम के राख्नु भएको छ?
नेट छ मेरो अहिले एल्बमको नाम।
एल्बमको नाम नेट। अनि यसरी एल्बममा यत्रो लगानी गरेर खर्च गरेर म्युजिक भिडियो बनाएर अनि लगानी उठ्छ, के छ यसको अहिलेको इन्कमको स्थिति?
लगानी त उठ्दैन होइन। अब के छ भनेदेखि अब जब तपाईँको चाहिँ जब कुवामा खाने पानी कुवाको मुहानबाट पानी नै आउने हो नि, अब ओहो यहाँ कुवा रहेछ खाने पानी रहेछ भने मान्छे तिर्खाएर त्यहाँ पानी खाने हो नि। तर अब मेरो पानी चाहिँ अब जनताले खाला कि नखाला अब भनेर उसले त्यो कुवाले पानी नै नदिने कुरो त आउँदैन नि होइन। त्यस्तै अब मान्छेले रुचाए पनि नरुचाए पनि मेरो स्ट्रगल जारी छ होइन। गीत आउँछ, आइरहन्छ, मबाट आउने त्यही चिज हो, म दिइरहन्छु होइन। अब इन्कम नहोला म डुब्छु भनेर चाहिँ उ गर्ने हो भनेदेखि त यत्रो वर्ष लगाएर किन आउनु र होइन।
होइन, अब लगानी मात्रै लगाएर इन्कमै भएन भने त कति दिन बेला गर्न सकिएला र होइन, लामो समय त टिक्न गर्न गाह्रो हुन्छ नि त।
यस्तो छ, राम्रो चिज एक दिन न एक दिन अवश्य मान्छेले रुचाउँछ नै होइन। अब अघि इक्जाम्पल भने अब त्यो कुवामा खाने पानी राम्रो छ भने एकजना न एकजना गएर पानी खान्छ, 100% खान्छ नै, एकजनाले खाइसक्यो अरूले पनि खान्छ। त यो चिजमा मैले यत्रो दशक बिताएँ, एक दशक बिताएँ, अब मलाई एकदम विश्वास छ होइन, लगानी उठ्छ, नउठे म सन्तुष्ट छु, म खुसी छु यसमा
भनेपछि तपाईँले मिठो पानी निकाल्नु भएको छ कुवाबाट, हामीले बुझ्यौँ।
एकदम स्योर। अब अहिले सुनिहाल्नुभयो मेरो आफ्नै कम्पोजिसनमा होइन। अब आशा राखौँ।
आशा राखौँ र होइन, राम्रो गर्नुभएको छ तपाईँले, एकदम प्रगति गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। अनि यो अलिक अहिले कला सङ्गीतलाई राज्यले केही हेरे जस्तो लाग्छ कि छैन, के छ?
अब पछिल्लो समय अब रोयल्टीको विषयमा अलिअलि न्युजहरू आइरहेको छ, हेर्छु, खुसी लागिरहेको छ, अलिअलि चासो दिनुभएको छ होइन। अस्ति फान अवार्डमा हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि अलिकति केही बोल्नुभयो सङ्गीत क्षेत्र कला क्षेत्रको लागि। अनि त्यसै गरी भारत भ्रमणमा मैले जाँदाखेरि राई समाल आदरणीय दाई महानायक उहाँलाई लिएर जानुभयो भनेपछि अलिकति अब देशले पनि हेर्ला जस्तो लागिरहेको छ है।
जस्तो पहिला पहिला के हुन्थ्यो भने एउटा क्यासेट आउँथ्यो जमानामा होइन, त्यो क्यासेट बेचेर कमाउने थियो। त्यस पछाडि पिआरबिटी सिआरबिटी सिस्टम आयो। अब अहिले त गाना अब युट्युब सुट्युब आइसक्यो होइन। अब त्यति बेला ऊबाट क्यासेटबाट थियो, अलि पछिल्लो पिरियडमा सिआरबिटीबाट कमाउँथ्यो भने अहिले के छ, कुन गानाबाट कसरी इन्कम हुन्छ गाना?
अब अहिले त युट्युब र प्रोग्राम नै हो।
ए युट्युब र हामी अलिकति कुरालाई चाहिँ रमाइलोतिर चेन्ज गरौँ होइन। अब गायकहरू कलाकारहरू अलिकति केटी पटाउन पनि माहिर हुन्छन् भन्छन् होइन, तपाईँ कतिको माहिर हुनुहुन्छ यसमा?
पट्याउने भन्दा पनि त्यस्तोतिर कन्सेप्ट त जान्न है। अब काम गर्दै अब आफ्नै धुनमा हुन्छ, गीत कसरी गर्ने, अब गीतहरू आइरहेको हुन्छ कम्पोज गरिदिनु भनेर होइन। त्यो गर्ने क्रममा अब अहिले चाहिँ सामाजिक सञ्जाल फेसबुक रहेको छ होइन। फेसबुकमा चाहिँ अब कुनै फ्रेन्ड एक्सेप्ट भएको 24 घन्टा नपुग्दै बिहा गरौँ भन्छन् होइन।
ए त्यति क्रेजी फ्यानहरू पनि पाउनुभएको छ तपाईँ।
त्यस्तो अब त्यस्तो अनि कोही अब चाहिँ एक हप्ता नपुग्दै बोलाएर भेट्दाखेरि अब बिहा गरौँ भन्ने अब त्यस्तो चाहिँ धेरै भेटेको छु मैले।
अनि त्यति बेला तपाईँको रियाक्सन चाहिँ के जान्छ, के भन्नु?
अब यो यति छोटो समयमा यत्रो डिसिजन, ठुलो डिसिजन कसरी लिने होइन, यस्तो चाहिँ सोच्नै हुन्न यो विषयमा। अब
होइन, त्यो एक हप्तापछि भेट भएर बिहा गरौँ भने त एक हप्ता भेट भइसकेपछि त्यो त्यति मात्रै सीमित हुनाले कुराकानी त अगाडि बढ्दै जान्छ होला नि त पछाडि।
बढ्दै जान्छ, त्यो त हो, बढ्दै त जान्छ होइन। यस्तो भएको छ जो एकदम कम समयमा बिहा गरौँ भन्नेहरू अब यो विषयमा चाहिँ सोचेको छैन भन्ने बित्तिकै ब्रेकअप, भोलिदेखि अब त्यो भेटघाटै छैन, बोल्छ पनि छैन, त्यस्तो पनि भएको छ क्या, यो त धेरै भएको छ।
ए त्यस्तो प्रोग्राममा जाँदाखेरि अथवा तपाईँ गायक हुनुहुन्छ, एकदम फ्यान फलोइङ हुन्छ नि, क्रेजी फ्यान, तपाईँको एकदम हदै फ्यान चाहिँ कस्तो भएर आउनु भएको छ?
त्यस्तो खासै त मैले भेटेको छैन। जे होस् अब गाउँदाखेरि दिल खोलेर मजाले नाच्नुहुन्छ होइन, मलाई त्यही नै खुसी लाग्छ।
भनेपछि I love you Shaurya भनेर पनि तलबाट कराउँछ हुन्छ, फ्लाइङ किसहरू पनि जान्छ।
अब त्यो मैले हजुरलाई अघि देखाएँ होइन, कन्सर्टको केही झलकहरू देखिहाल्नुभयो नि, यस्तो बिन्दास हुन्छ नि, अब कुरै नगरौँ न।
तपाईँको भनेपछि गर्लफ्रेन्ड छ?
अब गर्लफ्रेन्ड त छैन होइन, छ नै भनेर पनि भन्न मिल्दैन, साथीभाइहरू फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ।
छ भनेर भन्न मिल्दैन भन्नाले अब एउटा फ्याक्ट एउटा उत्तर।
फ्याक्ट भन्नुपर्दाखेरि अब गर्लफ्रेन्ड नै एकदमै त छैन होइन, जस्तो अब केटी साथीहरू केटा साथीहरू धेरै हुनुहुन्छ, धेरै छन्।
अनि कलाकारहरूले प्रायः यही भन्छन्, तपाईँले मात्रै होइन, प्रायः कलाकारहरूले अब या त आफ्नो कारण होला होइन, यो सबैले हो कि गर्लफ्रेन्ड छैन अथवा केटीहरूले चाहिँ हिरोइनहरूले बोयफ्रेन्ड छैन, गायकहरूले बोयफ्रेन्ड छैन भन्ने यो कारण चाहिँ के हुँदैन भए हो कि अथवा उहाँहरूलाई चाहिँ के भन्छ फ्यानहरू चाहिँ अलिकति ऊ होलान् भनेर?
होइन, अब कति त कस्तोसम्म चाहिँ सिचुएसन कन्डिसन भएको छु भने अब गर्लफ्रेन्डै नभएको चिन्जानै भएको भने तपाईँको र मेरो, म चाहिँ तपाईँको गर्लफ्रेन्ड हो भनेर न्युज हालिदिनु न न्युज हालिदिनु भन्नेहरू पनि धेरै पनि भेटेको छु मैले होइन, त्यस्तो पनि भेटेको छु।
ए त्यस्तो पनि हुन्छ चाहिँ। तपाईँ अलिकति अब सर्ट क्वेसनमा जाऊँ होइन, तपाईँ एक दिनलाई प्रधानमन्त्री हुनुभयो, अब देशलाई के बनाउनुहुन्छ
हुन्छ, यो त अब हुनै नसक्ने कुरा हो है। अब
होइन? मानिलिउँ तपाईँलाई बनाएको एउटा हुन्छ नि, म यस्तो भइरहेको भए मैले यो गर्थेँ देशमा, यो चाहिँ अलिकति गर्न सकिरहेको छैन, यो विषयलाई उठाउनुपर्छ। तपाईँ पनि एउटा नागरिक हो, एउटा जिम्मेवार बोकेको मान्छे हो होइन, त्यो यदि हुनुभयो भनेदेखि गर्न मन लागेको काम
एक दिनलाई प्रधानमन्त्री हुने हो भने म चाहिँ अहिले सबभन्दा पहिला होइन मास्क हटाउँथेँ क्या।
मास्क हटाउनुको
मास्क हटाउनुको तात्पर्य प्रदूषण सब
प्रदूषण क्लियर गर्नुहुन्थ्यो भनेपछि तपाईँलाई नि प्रधानमन्त्री बनाउनु लाग्दछ।
क्लियर गर्थेँ। सोच्नुहोस्,
अनि तपाईँको बारेमा जिन्दगी के होला?
जिन्दगी अब यही हो, साधना हो होइन, स्ट्रगल हो, दुःख सुख आउँछ जान्छ होइन, यही हो, सुख र दुःखको सङ्गम हो भनौँ न।
प्रेम,
प्रेम त एकदम यो चाहिँ के भन्ने अब अढाई अक्षरकोबाट मिलेको चिज होइन, यसले त दुनियाँलाई प्रेममै अल्झाइराखेको छ,
दुनियाँलाई प्रेमै अल्झाइरहेको छ। प्रेम भनेको भनेपछि तपाईँको परिभाषामा एकदम ठुलो छ।
एकदमै ठुलो।
तपाईँले जिन्दगीमा दुईवटा चिज रोज्नु पऱ्यो ल, लभ या धन, के रोज्नुहुन्छ? माया अथवा धन?
म हुन त अहिलेसम्म धनकै कमीले गर्दा नै पछि परिरहेको छु, तर पनि म मायालाई नै रोज्छु।
मायालाई नै रोज्नुहुन्छ। त तपाईँ हामीले सुन्नमा आइरहेको छ तपाईँ समाज सेवामा पनि लाग्नु भएको छ होइन, धेरै काम गर्नुभएको छ। मैले समाजसेवा गर्नुपर्छ भनेर यो चाहिँ प्रेरणा कसरी आयो?
अब यो कसरी भन्यो तपाईँको, अब काम गर्दै जाँदा जब म काठमाडौँ छिरेँ होइन, कति रात त अब म आफै पनि चाहिँ बेहाल स्थितिमा एउटा नाङ्गो भुइँमा सुतेको मान्छे हुँ होइन, कति गाह्रो। त्यसपछि स्ट्रगल गर्दै जाँदाखेरि म आफ्नो खुट्टामा उभिँदै गएँ। त्यसपछि रात बिरात बाहिर हिँड्दाखेरि यो सहरमा होइन, सडकको पेटीमा धेरै जाडो महिनाको बेलामा धेरै सुतेकोहरू देखेँ मैले, बालबालिकाहरू एउटा कुनै बिना ओढ्नी, कुनै होइन बिना ओछ्याउनी, एउटा सर्टले दुईजना च्यापेर सुतेको देखेर ओहो के कसरी गर्न सकिन्छ भन्ने मनमा लाग्थ्यो होइन।
बिना ओढ्ने बिना ओछ्याउने
पछि गएर एल्बममा मैले 10% अनाथ बालबालिकालाई सहयोगार्थ होइन, दोस्रो एल्बम निकालेँ 15% सहयोगार्थ। अब बिक्री त छैन र पनि मैले यो चाहिँ किन गरेँ भन्दाखेरि सूचनाको लागि
सूचना, अब एउटा सानो सानो सहयोगले पनि धेरै हुन जान्छ।
सहयोग,
अब आँखा खुलोस्।
अरूको आँखा खुलोस् होइन। एउटा गायनमा लागेको व्यक्तिले यति गरिरहेछ भने, इन्कम नहुँदा नहुँदै यति गरिरहेको छ भने हामीसँग छ, हामीले गरौँ होइन, हुन्छ नि। मान्छेलाई एउटा सानो कुराले चेन्ज गराइदिन्छ कि, त्यही भएर मैले चाहिँ यो गरेँ हुँ होइन। अस्ति भर्खरै पनि मैले एभरेस्ट फाउन्डेसनलाई मेरो बर्थडे मनाउँदाखेरि यही असार 1 गते विशेष व्यक्ति सम्मान 2074 हाम्रो समाजसेवी, पत्रकार, कलाकार मित्र, आदरणीय मित्र सबैलाई मैले सम्मान गरेँ। त्यही मौकामा मैले अलिकति 10,000 चाहिँ मैले सहयोग गरेँ। त्यो मेरो इक्जाम्पल मात्रै हो होइन। धेरै हुनुहुन्छ यहाँ एनजिओ, आइएनजिओ, अब अहिले त लगभग त्यति बच्चा खासै म देख्दिनँ, अहिले
अहिले लगभग धेरै नै कमी भएको छ होइन।
कमी भएको छ होइन। यो सब उदाहरण हो, यो हाम्रै उदाहरण भनौँ होइन, हो कि होइन?
उदाहरण
र तपाईँहरूले मद्दत गर्नुभएको छ, पुऱ्याउनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ र यो सम्भव भएको हो।
यो हेरेर पनि मान्छे धेरैको आँखा खुलोस् होइन।
खुलोस् हो,
अझै यहाँनिर नभए पनि धेरै ठाउँमा त्यस्ता बालबच्चाहरू छन्, हरेक चिजहरू छन्, धेरैको आँखा खुलोस्, धेरैले सहयोग गर्नुपर्छ भन्ने भावना जागोस् होइन।
हो नि, हो नि,
हामी सबैले नै आजदेखि कस्यो भने भोलि सफल हुने हो।
त्यही भएर एकदमै।
अनि अब तपाईँ अब अहिले सङ्गीत गायन क्षेत्रमा हुनुहुन्छ, अब भोलि पर्सिमा के छ? यही गायन क्षेत्रमै लागिरहेको छु भन्ने छ कि अथवा योभन्दा अगाडि निर्माण निर्देशकतिर लाग्ने अथवा अन्य व्यवसायतिर लाग्ने के सोच गर्नुभएको छ?
अब म चाहिँ अब अघि सुरुमा हजुरले भनिहाल्नुभयो होइन, सुर्यकमल राई दनुवार। हाम्रो यो दनुवार भन्नलाई हाम्रो समुदायमा अलिकति हिचकिचाएको मैले धेरै पाएँ होइन। अहिलेको युवाहरूले दनुवार भन्ने चिज मनै पराउनुहुन्न, सूर्य दाई तपाईँ के भएको, दनुवारको पछि किन लाग्नुहुन्छ भन्नुहुन्छ। अनि म भन्छु उहाँहरूलाई कि तपाईँ पहिला जन्मिनु भएको कि तपाईँको बुवा तपाईँको हजुरबा पहिला जन्मिनु भएको भनेर सोध्छु कि म होइन। हामीले हाम्रो बुवा हजुरबा होइन उहाँहरूको जुन थियो योगदान त्यो चिजलाई जोगाउनुपर्छ। वीर गोर्खाली भनेर जसरी हामी सारा नेपालीले चाहिँ हामीले शिर ठाडो पार्छौँ भने अब पहिला बाजे बराजुहरूको भनाइलाई अहिले साइन्सले फलो गरिरहेछ र त्यो मिल्न गइरहेको छ होइन। अहिले फलो गरिरहेको छ भनेपछि कति साइन्स बन्नलाई कति उसले स्ट्रगल गरेर साइन्स भएर फ्लप गरिरहेको छ भने पहिलाको मान्छे अहिलेको साइन्सभन्दा धेरै ठुलो हो नि त होइन। एउटै कुरा अहिले के छ भने अनुहार न दनुहारको खुब राम्री भएर हिँडेको छ भन्छन् होइन। अनि यो भन्ने बित्तिकै हाम्रो समुदायले के हुँदैछ, ओहो दनुहार भनेको त कस्तो हेला गरेर भनेको जस्तो लाग्यो, अनि मन खिन्न, अनि भन्नेलाई पनि खिन्न। यो यस्तो उखानहरू बाउबाजे पहिलाको विद्वानहरूले त्यसै राखेको होइन। यसको तात्पर्य के हो बुझौँ होइन। अनुहार न दनुहारको भनेको छ, राम्री भएर हिँड्ने। ल कम्तीमा के भनेको छ भने कि अनुहार हुनु अप्सरा जतिको, कि नभए कम्तीमा दनुहारको छाला जति होइन। हेर्नुहोस् होइन, अब 33-35 हुन लागिसकेँ र पनि अब लगभग भनौँ न अब 22-25 वर्षकै देख्छ, यङै देखिन्छ होइन।
भर्खर यङै हुनुहुन्छ,
तर आधी त गइसक्यो नि
33-35 भन्दा कसैले पत्याउँदैन।
पत्यो भने अब त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर यो उखान त्यसै बनेको होइन। यो उखान अब पहिला पहिला धेरै एउटा फिल्ममा थियो अरे, आएर दनुहारहरूलाई तोडफोड गरे विश्वज्योति हलमा होइन, सुन्नमा आएको। तर त्यो होइन, हामीले धेरै फिल्ममा धेरै युज गरोस् कि अझ दनुहारलाई फोकस गरोस् होइन। अनुहार न दनुहारको हेर्न खुब राम्रो भएर हिँड्छ कम्तीमा
त्यो कस्तो फिल्म थियो र तोडफोड गरेको फिल्म?
त्यो फिल्म छ, गीतै छ त्यो, अनुहार न दनुहारको राम्री छु भन्छे भन्ने गीत।
ए ए ए
आफूलाई कलेजको हिरोइन राई समाल दाइले नाच्नु भएको छ यहाँ है। अनि यो चाहिँ कलेजको हिरोइन ठान्थे होइन, आफूलाई त्यो हिरोइन ठान्छे भनेको त्यो के भने हो भने आफूलाई हिरोइन ठान्थे कम्तीमा कति नै राम्री भएको कि अब कि अप्सरा जति राम्री हुनु कि चाहिँ दनुहार जतिको त कम्तीमा होस्, अब उस जति नै छैन, अब आफूलाई चाहिँ खुब स्मार्ट अप्सरै ठान्छे भन्नु खोजेको हो नि त।
राम्रो हुनु पऱ्यो कि त दनुहार जति त हुनु पऱ्यो, हुनु पो होस् आफूलाई
त्यो चिज यसलाई नबुझेर त्यही भएर यो अलिकति मैले आफ्नो व्यक्तिगत मेरो आफ्नो समाजलाई जोडेँ होइन, जोड्नुपर्छ, यो सपोर्ट हजुरहरूले ल्याउनुपर्छ होइन।
त्यो नबुझेर आएर जोड्नु पनि
किन धेरै जिल्लामा धेरै आदिमकालदेखि बसोबास गर्दै आएको समुदाय हो हाम्रो। हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै संस्कार छ, संस्कृति छ, आफ्नो वेशभूषा छ, हामीसँग सब थोक छ भने म युवाहरूलाई, हाम्रो युवाहरूलाई के भन्न चाहन्छु भने हामी होइन पछि नहटौँ, हामीले यही चिजलाई अँगालेर अगाडि बढौँ। हाम्रो लोप हुनै लागेको संस्कार छ यो देवास भन्ने होइन, यो चिजले यो देवासलाई अगाडि ल्याउँ होइन। यो चाहिँ एउटा कस्तो चिज हो भने म तपाईँहरूलाई भन्न चाहन्छु होइन, दुई चारजना युवाहरूलाई राखेर एकजना जान्ने तन्त्र विद्या भएको पोख्त मान्छेले चाहिँ त्यहाँ देवास खेलाउँछ। यो देवास भन्ने चिज हो के हो भने म अहिले भन्छु तपाईँहरूलाई होइन। देवास खेलाउँछ र त्यो मन्त्रले बाँधेर सबै खेलाइसके उसले भविष्यवाणी गर्छ होइन। त्यो जो व्यक्तिमा जो युवामा देव आएर प्रवेश गर्छ र उसले बक्छ, उसले भन्छ, त्यसलाई देवास भन्ने गरिन्छ। यो एउटा संस्कार हो, यसलाई दसैँको बेलामा खेल्ने गरिन्छ। र देवासै सम्बन्धी जडित म एउटा चलचित्र हाम्रो बन्ने क्रममा छ होइन, बनिरहेको छ, काम लगभग सबै सकिसकेको छ। यसको निर्देशन हाम्रो आदरणीय हाम्रो एकदमै जेहेन्दार अघि नै मैले भने हाम्रो रोशन कुमार श्रेष्ठज्यूले गर्नुभएको छ होइन। यसमा सङ्गीत मेरो प्लस गुरु विकास चौधरीको रहेको छ भने अब यसलाई भाषिक चलचित्र भन्न म रुचाउँछु होइन। अब यही हो।
खास गरी अब यो चलचित्रले के विषयवस्तु उठाएको छ मेन कुरो
यसले मेन त हाम्रो चाहिँ संस्कारलाई नै फोकस गरेको छ, प्लस अब सबैले आफआफ्नो संस्कारलाई जगेर्ना गर्नुपर्छ भन्ने नै यो चलचित्रको मेन उद्देश्य हो। र अहिले आएर देश सङ्घीयतामा पनि गइसकेको छ होइन, पहिचानसहितको सङ्घीयतामा गएको हुनाले सबैले आफआफ्नो भाषा संस्कृति धर्मलाई जोगाउँ,
भनेपछि तपाईँको यो भाषा संस्कृति, तपाईँको जुन एउटा कला छ नि, अब कलाहरू, त्यसलाई चाहिँ यसमा समावेश गरेर त्यसलाई चाहिँ जागरुक गर्ने हिसाबले बनाउँदै हुनुहुन्छ।
एकदमै त्यो गरौँ होइन। त्यसपछिबाट अब हजुरलाई थाहा नै होला पश्चिमेली प्रभाव बढ्दै गइरहेको छ, लोप हुने अवस्थामा छ होइन। त्यसै गरी अर्को एउटा चलचित्र बनिसकेको छ, त्यसमा सङ्गीत मेरै रहेको अर्को चलचित्र बनिसकेको छ, त्यो पनि हाम्रो यो दनुवार समुदायमै लक्षित गरेर बनिएको चलचित्र हो, त्यो हो फुर्लुङ होइन। हाम्रो भाषामा भन्छ त्यसलाई डेली त्यो चाहिँ एउटा माछा मारेर राख्ने भाँडोलाई बाँसबाट बनेको हुन्छ, त्यो सानो कहीँ कतै देख्नुभएको हुनुपर्छ हजुरले होइन, गोलो कम्मरमा बाँध्ने हो।
भाँडोलाई ए एकदम गोलो गोलो यहाँ कम्मरमा बाँधे हुन्छ,
त्यो चलचित्र बनिसकेको छ। अब यो चलचित्रमा चाहिँ हाम्रो यो चाहिँ अब देश तथा विदेश दुईवटा चलचित्र देश तथा विदेशबाटै चाहिँ आउने हो।
आउने हो।
हजुर
जस तपाईँ युवा भएर पनि धेरै राम्रो काम गरिराख्नु भएको छ अहिले होइन, तपाईँले धेरै अगाडि बढ्नुहोस्, अग्रिम शुभकामना। किनभने अब अहिलेका युवाहरू देश र समाजको लागि आफ्नो संस्कार आफ्नो इतिहासको लागि सोच्ने भन्दा पनि बढी पश्चिमी संस्कृतितिर एकदम लागिरहेको देखिन्छ होइन। त त्यसमा तपाईँहरू यसमा लाग्नु भएको छ, यसलाई एकदम अगाडि बढाउनुहोस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अब मैले त्यो धेरै कुराहरू सोध्न पनि छुटाएँ तपाईँलाई होला होइन, तपाईँलाई यो चाहिँ भन्न मन लाग्थ्यो भन्ने हुन्छ नि, के भन्न चाहनुहुन्छ?
होइन, लगभग सबै कुरो भनेर साध्य पनि छैन अब र सकिन्न पनि होइन, धेरै कुराहरू हुन्छन्, जे जति भन्नुपर्ने मूल कुराहरू यही नै हो होइन। आज अन्तिम घडीमा होइन, नव वर्षको पूर्व सन्ध्यामा र मेरो तेस्रो एल्बमको पूर्व सन्ध्यामै भन्नु पर्ला होइन, आएर यति समय होइन अब ल है गायकज्यू आइदिनु पऱ्यो भन्नुभयो, आएँ, जुन मौका दिनुभयो यो मौकामा यहाँहरूको सम्पूर्ण टिमलाई, हाम्रो यो एसके अनलाइन टिभी र सम्पूर्ण हजुरहरू एकदम यस्तो ह्यान्डसम ह्यान्डसमहरू, क्यामेराम्यान ह्यान्डसम दाजुहरू लगायत मलाई हेरेर बस्नुहुने र मेरो अब म गोठालो जाँदादेखिको है, म गोठालो जाँदादेखिको घाँस दाउरा गर्दादेखिको मलाई सुर्यकमल राई भनेर चिन्ने सम्पूर्ण र मलाई यो ठाउँमा पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्णलाई म अब आउँदै गरेको नयाँ वर्ष 2075 को र मेरो व्यक्तिगत र मेरो संस्था राई दनुवार कलाकार सङ्घको म केन्द्रीय अध्यक्षको तर्फबाट पनि एकदमै यहाँहरूको भविष्य, यहाँहरूको कर्म, यहाँहरूले आँटेको काम चिताउन् भन्दै म 2075 सालको शुभकामना व्यक्त गर्दछु।
हाम्रो पनि शुभकामना, धेरै प्रगति गर्दै जानुहोस्, तपाईँको एल्बम सुपर डुपर हिट होस्।
हजुर धन्यवाद।
हस् त, समय दिनुभयो, कुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकबिन, आजको बसाइमा हुनुहुन्थ्यो सुर्यकमल राई(दनुवार। फेरि आगामी एपिसोडमा अर्को नयाँ स्रष्टासँग कुरा गर्ने बाचासहित हामी पनि बिदा हुन्छौँ। हस् त, नमस्कार।